यो पुरै ब्रह्माण्ड, यो विशाल सृष्टि जगत, के यो कहिल्यै सिद्ध र पवित्र बन्न सक्छ? आजको हाम्रो यो विश्लेषणमा हामी स्रोत सामग्रीको आधारमा ठ्याक्कै यही प्रश्नको उत्तर खोज्नेछौँ। एउटा ब्रह्माण्डीय शुद्धिकरणको यात्रामा सँगै जाउँ। ल, सुरु गरिहालौँ। सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा बुझौँ। जब हामी सृष्टि जगत भन्छौँ, हाम्रो स्रोतले पृथ्वीलाई मात्रै भन्न खोजेको होइन है। यसले त स्वर्गीय पवित्र स्थान, होमबलि वेदी अनि पाताल लोक समेत सबै कुरालाई समेट्छ। यो कुरा बुझ्यो भने मात्र आजको विषयवस्तु स्पष्ट हुन्छ। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी सृष्टिको दुविधाबाट सुरु गर्नेछौँ अनि क्रुसमा परमेश्वरको जवाफ हेर्नेछौँ। त्यसपछि प्रायश्चितको रगतको शक्ति, अन्तिम प्रायश्चितको प्रक्रिया हुँदै सिद्ध र पुनर्स्थापित सृष्टिमा पुग्नेछौँ।
पहिलो खण्डमा हामी सृष्टिको सबभन्दा ठूलो दुविधाको कुरा गर्नेछौँ, व्यवस्था र मृत्यु। यहाँ एउटा गहिरो विरोधाभास छ। एउटा सिद्ध आज्ञाले कसरी मृत्यु निम्त्याउन सक्छ?
सुरुमा त यो कुरामा कुनै शङ्का छैन कि परमेश्वरको आज्ञा आफैमा एकदमै पवित्र, न्यायी र असल छ। यसमा कुनै समस्या नै छैन। तर समस्या कहाँनिर छ भने हामी जस्ता सृजित प्राणीहरूले चाहिँ आफ्नै बलले यसलाई कहिल्यै पनि पालन गर्न सक्दैनौँ। हो, यहीँनिर हो खास द्वन्द्व सुरु हुने। अब एकछिन सोच्नुहोस् त, यदि यो आज्ञा नै नभएको भए के हुन्थ्यो? पाप भन्ने कुरा नै हुँदैन थियो, होइन र? अनि पाप नै नभए क्रुसको के काम? तर अर्कोतिर क्रुस बिना यही आज्ञाले सबैलाई मृत्युतिर धकेल्छ। देख्नुभयो नि यो दुविधा? असलको लागि दिएको कुरा नै समाधान बिना सबैको लागि मृत्युदण्ड बनिदिन्छ। त्यसो भए प्रश्न उठ्छ, यदि आज्ञाले सबैलाई दोषी नै बनाउँछ भने यो चाहियो नै किन त? यसको आखिर उद्देश्य के हो? ल, अब दोस्रो खण्डमा जाउँ। यो दुविधाको समाधान के त? स्रोत सामग्रीले हामीलाई एउटा सिद्ध उत्तरतर्फ लैजान्छ, क्रुस। यसले कसरी न्याय र प्रेम बीचको तनावलाई समाधान गर्छ, हेरौँ। स्रोत सामग्रीमा एउटा गहिरो भनाइ छ, क्रुस आफैमा पापमाथिको न्याय हो। सोच्नुहोस् त, क्रुस केवल क्षमाको प्रतीक मात्र होइन रहेछ, यो त पापमाथिको न्यायको घोषणा पनि हो। कस्तो अद्भुत कुरा!
हो, क्रुसले धेरै कुराहरू एकैचोटि प्रकट गर्छ। यसले परमेश्वरको न्याय देखाउँछ, किनभने पाप दण्डित भएको छ। तर उही समयमा उहाँको अपार प्रेम पनि देखाउँछ, किनभने एक विकल्प प्रदान गरिएको छ। यसले शैतानका सबै दावीहरूलाई झुटा साबित गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई डरले होइन तर प्रेमले स्वतन्त्र इच्छालाई सिद्ध पार्ने बाटो देखाउँछ।
अब तेस्रो खण्डमा हामी यो रूपान्तरणको माध्यमबारे कुरा गर्नेछौँ। त्यो हो प्रायश्चितको रगतको शक्ति। यो पापको लागि एउटा दोहोरो उद्देश्य समाधान हो। कसरी? आउनुहोस् हेरौँ।
यहाँनिर येशूको रगतको दुईवटा अचम्मको प्रभाव देखाइएको छ। पश्चाताप गर्नेहरूका लागि त्यो रगतले उनीहरूको अस्तित्वबाटै पापलाई मेटाइदिन्छ, तर पश्चाताप नगर्नेहरूका लागि उनीहरूको अस्तित्व नै मेटाइन्छ। मतलब रगतको प्रभाव एउटै छ, शुद्धिकरण। कि त व्यक्तिबाट पाप शुद्ध हुन्छ, कि त सृष्टिबाट व्यक्ति नै शुद्ध हुन्छ।
ल, अब चौथो खण्ड, यो प्रायश्चितको प्रक्रिया कसरी अघि बढ्छ त? स्रोतले हामीलाई ब्रह्माण्डीय शुद्धिकरणको एउटा स्पष्ट कालक्रम देखाउँछ।
यो प्रक्रिया चरणबद्ध रूपमा हुन्छ। सबैभन्दा पहिले पहिलो पुनरुत्थानमा स्वर्गीय पवित्र स्थानको प्रायश्चित हुन्छ। त्यसपछि पाताल लोकको पालो आउँछ। फेरि 1000 वर्षपछि पाताल लोकको न्याय हुन्छ र अन्तमा सेतो सिंहासनको न्यायमा सबै दुष्टताको अन्तिम फैसला हुन्छ र सृष्टिको काम पूरा हुन्छ। र यी सबै प्रक्रिया पूरा भएपछि के हुन्छ? हाम्रो पाँचौं र अन्तिम खण्डले त्यही देखाउँछ, सिद्ध र पुनर्स्थापित सृष्टि, त्यो अन्तिम लक्ष्य जुन हासिल भएको छ।
त्यो अन्तिम अवस्था कस्तो होला? कल्पना गर्नुहोस् त। पापलाई सधैँका लागि हटाइएको छ। पाप गर्ने सम्भावना नै मेटिएको छ। त्यहाँ केवल परमेश्वर र एकअर्कालाई प्रेम गर्ने प्राणीहरू मात्रै बाँकी छन् र त्यो सिद्ध सृष्टि पुत्रले पितालाई सुम्पिनुहुन्छ।
र यो सबैको सार के हो त? स्रोतको यो अन्तिम भनाइमा सबै कुरा समेटिएको छ। पिता सबैमा सबै हुनुहुन्छ। यसले सम्पूर्ण सृष्टिमा ईश्वरीय व्यवस्थाको पूर्ण र अन्तिम पुनर्स्थापनालाई संकेत गर्छ। कस्तो शक्तिशाली निष्कर्ष!